सेवारो नमस्कार। आज चाहिँ यहाँ हामी सन्डे हाइकिङ मिलाएर जाँदैछौँ। पर साथीहरू यहाँ जाँदैछ ग्रुप। यहाँ हामी ढिलो ढिलो निक्लेको। यहाँ यो पनि बोकेको छ, यसमा चाहिँ मासु उन्नेर मासु पोली खानुको लागि बोकेको। हामी पाँचजना भएर जाँदैछौँ। कहाँ रे मालिक बाउ? यो जग्गाको नाम के अरे हामी पुग्नुपर्ने? मालिक बाउ, नियादेखि कहाँ अरे? नियापट्टि जाँदैछौँ हामी। छन् हामी हाम्रो ग्रुप। आजको हाइकिङ चाहिँ यसरी सुरु भएको छ। हामी पुग्नुपर्ने यो पारी देखिँदै गरेको डाँडातिर हो र यहाँ हामी भर्खर सुरु मात्रै हुँदैछ। हिँडाइ चाहिँ भर्खरै छौँ, तर हिँड्दै हिँड्दैछौँ हामी। यहाँ पर निक्लिजाँदैछ। म चाहिँ पछाडिबाट भिडियो बनाउँदै हिँड्दैछु। अघि तपाईँहरूलाई देखाइहालेँ, हामी पुग्नुपर्ने चाहिँ त्यहाँ हो, तर फेदमै छौँ हामी चाहिँ। म चाहिँ तर यहीँ थाकेको अवस्थामा मेरो चाहिँ एकदमै थाकिसकेको छु यहीँ। अब त्यहाँ माथि चाहिँ कहिले पुग्नुपर्ने त्यो डाँडामा। अझ हिँड्नुपर्छ। पसिनाले लोक्पा पार्यो मलाई। यसरी उकालो हिँड्नुपर्ने, जङ्गल जङ्गल। म चाहिँ निकै तलै रहेको छु। मेरो साथीहरू चाहिँ सबै माथि निक्लिगयो। ए मालिक बाउ कहाँ हो? यहाँ हो, बाटो छैन त हौ। यस्तो जङ्गलमा हिँड्नु पर्ने रहेछ। यहाँ प्रायः सामान चाहिँ मेरोमा परेको छ र तर मेरोमा काट्ने सामान चाहिँ छैन, खाने सामान चाहिँ मेरोमा छ र सबै काट्ने हतियारहरू चाहिँ अगाडि बोकेको छ र त्यसले गर्दा अलिक डरै मर्दो। हेर्नु यसरी जङ्गलै जङ्गल, बाटो खोज्दै जानुपर्छ। ए यहाँ छन् हाम्रो सबै, यहाँ पुगेको रहेछ। हुन्छ हुन्छ सर हुन्छ। यसरी तराई हुँदैछ खोलामा। यहाँ खोला तरेर अझै परै जानुपर्ने रहेछ। म चाहिँ यहीँ होला वरिपरि भनेर चाहिँ फाइनल डेस्टिनेसनमा आइपुग्यो होला भनेर चाहिँ खुसी भएको थिएँ, तर होइन रहेछ। अहिले खोला
रकसँग हिँडेको छ त्यो त ड्वेन जोन्सन।
पुरा पुरा यसमा पुरा रिसर्च गर्दै हिँडेको जस्तो लाग्यो नि है सर। जङ्गल जङ्गल डिस्कभरीमा हिँडेको जस्तो। यस्तो सुन्दर पार, तर हामी हिँडाइ चाहिँ हाम्रो यस्तोमा छ जङ्गल, यहाँ कोही हिँडेको छैन रहेछ। बाटो देख्ने चाहिँ यहाँ अगाडि छ, रातो हो, प्लान पनि रातोकै हो। म चाहिँ हत्तु भइसकेँ हिँड्दा हिँड्दा। यहाँ जाँदैछ अरू चाहिँ, पर यहाँ म चाहिँ हत्तु भइसकेको। पसिना एकदमै पसिनै पसिना भयो। यस्तो जङ्गलमा हिँड्नु परिराखेको छ। हाइकिङ त यहाँ माथि टुप्पीमा पुग्नुपर्छ अब हो। ए मालिक बाउ होइन ल हौ। ए हाम्रो प्रणय सरले चाहिँ नयाँ जुत्ता लाउनु भएछ। यस्तो हिलोमा हिँड्दाखेरि चाहिँ उहाँको जुत्ता पुरा बिग्रियो। आता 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 सिस्नुले चिल्यो। यस्तो छ जङ्गलमा। हतियार चाहिँ राखौँ यो, बाघ भालु आउँछ है। मेरोमा त रड छ है, रड डराइँदैन। सिस्नु यहाँ त पुरा निहुरेर झर झन् जाने बेला भयो सिस्नुले गर्दा। यहाँ पुरा सिस्नु रहेछ। आमामामा यार त गर्दा पनि त साह्रो पर्ने रहेछ है। आमामामा सिस्नु होइन, भरे त हिँड्नु सकिन्छ क्या फर्किँदा? अर्को बाटो छ फर्किँदा। आमामामा यस्तो झाडीमा ढिलो भयो नि हिँडाइ हाम्रो, अलिक छिटो निक्लिनु पर्ने थियो नि यस्तो हो भने त। मामा 12-1 बजी गयो। यस्तो दामी छ है पहाड यहाँ चाहिँ।
त्यसै चाहिँ पहाडमा मजा आउँछ भनेको होइन। यहाँ हेर्नुहोस्, पहाड अलिक राम्रो देखाउन सकिनँ तपाईँहरूलाई। यहाँ हेर्नुहोस् त, कस्तो दामी छ यहाँ मुनिबाट। सुरुवातमै राम्रो छ पहाड। हिँड्नै चाहिँ डरै हुँदैछ आज। कहिले पुग्ने हो खै, पुगिगयो त भन्छ, पुग्नै छैन। मै हो, म पछाडि रहने चाहिँ मै मात्रै छु। यहाँ माथि छ। हामी चाहिँ फाइनल डेस्टिनेसनमा आइपुगेको, यहाँ आइपुगेको छौँ। यहाँ फाइनल डेस्टिनेसन, हामी जहाँ हाइकिङको लागि हिँडेको थियौँ त्यहाँ आइपुग्यौँ। यहाँदेखि माथि चाहिँ जानु नसकिने अवस्था रहेछ, बाटो पनि छैन रहेछ। र हामी चाहिँ एकदमै फर्स्ट टाइम हो यहाँ आएको चाहिँ। हाइकिङ चाहिँ लास्टमा भाले खोलामा रहेछ नि त। ए मालिक बाउ, हाइकिङ चाहिँ अर्को जग्गा भनेर चाहिँ अर्को जग्गा ल्याउने, यो सोगा खोलामा लिएर आएन बुढोले। साह्रो रहेछ त है यहाँ त। मलाई तान्नुहोस् है सर, तान्नुहोस् है सर, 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 मलाई हल्का सर, हल्का चाहिँ मलाई पनि तान्नुहोस् त। आम्मामा, आम्मामा। कहाँ हो? मैले त फाइनल डेस्टिनेसन भनेर सक्यो त अघि। रेनी सिजनमा त सकिन्छ नि। यही फल्स हेर्नु ल्याएको यसले। Hidden fall, hidden fall number 2 हो। अब चाहिँ हामी फाइनल्ली फाइनल डेस्टिनेसनमा पुगेको छौँ र यहाँ ल्याउनु भएको रहेछ हाम्रो मालिक बाउले। एकदमै गाह्रो भयो हिँडेर आउँदा। यहाँ एकदमै फल्स हेर्नु ल्याएको रहेछ, यो हाइकिङ गराएर ल्याएको आज चाहिँ एकदम, तर टाढो रहेछ यहाँ उकालो हिँड्दै आएको। दामी रहेछ। यहाँ हाम्रो म्यानेजर किम, टिम क्याप्टेन यहाँ। आज यो नभए चाहिँ एकदमै बुढोले धुलाई खानेवाला थियो, कहाँ ल्यायो हामीलाई चाहिँ। अनि यहाँ मजाको रहेछ, मजाको। ऊ यता हाम्रो ब्याङ्कको सरहरू हुनुहुन्छ, उहाँहरू पनि इन्जोय गर्नुहुँदैछ र यहाँ सबैले यहाँ इन्जोय गर्दैछौँ। हेलो हेलो भनौँ, सबै इन्जोय गर्दैछ यहाँ। यता आउनु मालिक बाउ, कहाँ ल्याएको अरे हामीलाई?
खर्कुने, खर्कुने।
खर्कुने। यहाँ हाम्रो सर हुनुहुन्छ, प्रणय सर।
आज हामी भ्लगमा आउँछ भने चाहिँ?
आउँछ, आउँछ, आज तपाईँ आउनुहुन्छ हो। यहाँ हाम्रो पछाडि प्रणय सरको स्टाफ हुनुहुन्छ, उहाँ पछाडि हुनुहुन्छ।
कृष्ण सर।
इन्जोय गर्नुहुँदैछ। कृष्ण सर, इधर देखिए।
Krishna sir, come, come, come here, come here.
उहाँ सर हुनुहुन्छ। हाम्रो बिनी बहिनी हुनुहुन्छ यहाँ। हामी खालि पाँचजना मात्रै आएको छौँ। खास चाहिँ हेडमास्टर चाहिँ बिचरा उहाँले लानुहुन्छ हामीलाई। याङगाङ सबै घुमाइसक्नु आँट्नु सक्यो उहाँले। हेर्नुहोस् है, यहाँ एकदम फल्स चाहिँ दामी रहेछ नि, उहाँले यो फल्समा ल्याउनु भएको छ। करा छ त हौ? करा, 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 करा। यतिको चाहिँ हुनुपर्छ गाइड चाहिँ। ए, तेरी करा, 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 करा। आम्मामामामामा। मासु पोलाइ चाहिँ यस्तो रहेछ। यहाँ चाहिँ एकदमै प्रो मासु पोल्ने चाहिँ छ यहाँ। यतिको चाहिँ। ए, सबैले इन्जोय गर्दैछ। म चाहिँ रेड बुल खाँदैछु। ए, यहाँ तपाईँहरू के खानुहुँदैछ यहाँ देखाउनुहोस्। मालिक बाउ, हेलो। सो गरौँ, सो गरौँ, सो गरौँ, के खाँदैछ? सो गरौँ, लुकाउनु होइन, सबैले देखाउँ। यहाँ मेरो साथीहरूले चाहिँ लुकाउँदैछ यहाँ कि। देखाउनु तपाईँहरूको यहाँ के छ?
यहाँ छ नि उहाँहरूको चाहिँ चिरिप छ, उहाँहरूको चाहिँ, मेरो चाहिँ यो चिरिप छ। हो, यो खाँदैछु म। बेसी चाहिँ खानु हुँदैन यस्तो, खासमा नखाएको चाहिँ राम्रो, तर आज चाहिँ म पिउँदैछु यहाँ साथीहरूको ग्रुपमा। उहाँहरूको चाहिँ अर्को चिरिप छ, मेरो चाहिँ यो चिरिप। तर म चाहिँ मासु चाहिँ टन्न खान्छु। अब उहाँहरूले चिरिपले गर्दा मासु खानुहुन्न होला, म चाहिँ मासु खान्छु। र यो चाहिँ हो मेरो।